नमस्कार, आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाल र चीन सिमानामा पहिलो पटक संयुक्त सुरक्षा गस्ती। काठमाडौँ महानगरमा पढ्दै कमाउँदै अवधारणामा पार्ट टाइम जब। विद्यालयका सटर बन्द नगराउन काठमाडौँ महानगरलाई अदालतको आदेश। संविधानले दिएको अधिकार पूर्ण रूपमा प्रयोग गर्छौँ, काठमाडौँका मेयर बालेन्द्र शाह। कम्तीमा 20 रोजगारी दिने नयाँ व्यवसायलाई 30 वर्षसम्म कर छुट दिने। प्रधानमन्त्रीद्वारा 400 केबीको तेस्रो ठूलो हेटौँडा सब स्टेसनको उद्घाटन। टी20 विश्वकप अन्तर्गत नेपाल र दक्षिण अफ्रिका बीचको खेल भोलि बिहान सुरु हुने। 9000 बिघा जमिन अतिक्रमणको अपरेसन गर्ने गृहमन्त्री रवि लामिछानेको घोषणा। अब खबर विस्तारमा। गोर्खा र चीनको सीमा क्षेत्रमा सशस्त्र प्रहरी र चिनिया सुरक्षाकर्मी टोलीले संयुक्त गस्ती गरेका छन्। दुई देशबीचको सीमा क्षेत्रमा पर्ने उत्तरी गोर्खाको रुहिला भन्ज्याङ स्थित 35 नम्बर सीमा स्तम्भ आसपास उनीहरूले पहिलो पटक संयुक्त गस्ती गरेका हुन्। केही समयअघि उत्तरी गोर्खाको चुनुम्री गाउँपालिका 1 साम्दोमा स्थित बोर्डर आउटपोस्ट स्थापना भएको थियो। सोही बिओपीमा खटिएका सशस्त्र प्रहरी र चिनिया सुरक्षाकर्मी मिलेर सीमा आसपास गस्ती गरेका हुन्। गस्तीमा दुवैतर्फबाट प्रहरी निरीक्षकको काठमाडौँमा टोली खटिएका थिए। गस्तीमा दुवैतर्फबाट प्रहरी निरीक्षकको कमान्डमा टोली खटिएका थिए। गस्तीका क्रममा दुवैतर्फका सुरक्षाकर्मीबीच अनौपचारिक छलफल समेत भएको सशस्त्र प्रहरी बल गोर्खा गुल्मका प्रमुख डीएसपी सुमन बोगटीले बताउनु भएको छ। उहाँका अनुसार सीमा क्षेत्रमा अवाञ्छित गतिविधि गर्न पूर्ण रूपमा निषेध गर्ने बारेमा छलफल भएको थियो। नियमित सम्पर्क र समन्वयमा रही आपराधिक गतिविधि नियन्त्रण गर्ने समझदारी समेत भएको डीएसपी बोगटीले जानकारी दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाभित्र विद्यार्थीहरूलाई पढ्दै कमाउँदै जाने अवधारणामा लागू गरिने भएको छ। मेयर बालेन्द्र शाहले आगामी आंशिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गर्नुभएको हो। उहाँले यसका लागि पार्ट टाइम काम गर्ने गरी रोजगार सिर्जना गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाभित्र शैक्षिक संस्थाको चल अचल सम्पत्ति शैक्षिक प्रयोजनका लागि मात्र प्रयोग गर्ने बताउनु भएको छ। महानगरपालिकाभित्र सामुदायिक सिकाइ केन्द्रलाई पुस्तकालयका रूपमा विकास गर्ने समेत उहाँले बताउनुभयो। निजी क्षेत्रका गैर सरकारी संस्थालाई पुस्तकालय विकासमा प्रोत्साहन गरिने समेत बताउनु भएको छ। विद्यालयको लेखा परीक्षण अब महानगरबाट गरिने उहाँले घोषणा गर्नुभएको छ। त्यस्तै उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयबाट भाडामा लिएका सटरलाई बन्द गरेको कार्यलाई रोक लगाएको छ। न्यायाधीश लेखनाथ पौडेलको इजलासले असार 7 सम्मका लागि सामुदायिक विद्यालयले भाडामा लगाएका सटर बन्द नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। नगर प्रहरीले व्यवसायीका सटर ताला लगाएपछि तुलसीप्रसाद अगस्तीले मङ्गलबार उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यस्तै अदालतले असार 7मा छलफलका लागि काठमाडौँ महानगरपालिकालाई पनि बोलाएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका विभिन्न सामुदायिक विद्यालयले भाडामा लगाएका सटर बन्द गराउन थालेको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण रूपमा प्रयोग गरिने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख शाहले सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन संविधानले दिएको अधिकारको अधिकतम प्रयोग गर्ने बताउनु भएको छ। उनीहरूले काठमाडौँ महानगरपालिकालाई सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहर बनाइने बताउनु भएको छ। उहाँले आर्थिक विकास क्षेत्रतर्फ कम्तीमा 20 जनालाई रोजगार दिने व्यवसायलाई सुरुका 3 वर्ष व्यवसाय करमा 100% छुटको घोषणा समेत गर्नुभएको छ। स्थानीय तहले 20 असारभित्र आगामी आंशिक वर्षको बजेट ल्याइसक्नुपर्नेछ। सोही सिलसिलामा काठमाडौँ महानगरले शुक्रबार नीति तथा कार्यक्रम ल्याएको हो। काठमाडौँ महानगरपालिकाभित्र कम्तीमा 20 जनालाई प्रत्यक्ष रोजगार दिने व्यवसाय सुरु गरी 3 वर्षको व्यवसाय करमा 100% छुट पाइने भएको छ। आगामी वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले शुक्रबार यस्तो घोषणा गर्नुभएको हो।
नयाँ दर्ता हुने व्यवसायीको हकमा यो नीति ल्याइएको उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरबाट कार्यान्वयन हुने विकास निर्माणका काममा कम्तीमा 30% जनशक्ति महानगरको श्रम बैङ्कबाट आपूर्ति गरिने समेत उहाँले घोषणा गर्नुभएको छ। महानगरपालिका क्षेत्रका सहरी सहकारी संस्थाको कारोबार विद्युतीय प्रणालीमा आबद्ध गरी प्रतिवेदन प्रणाली थप व्यवस्थित गराइने बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 400 केबीको तेस्रो ठुलो हेटौँडा सबस्टेसन उद्घाटन गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले आज यहाँ आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्रीले मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङमा 400 केबी निर्मित सो सबस्टेसन उद्घाटन गर्नुभएको हो। ग्यास इन्सुलेटेड प्रणाली प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठुलो 400 केबी हेटौँडा सबस्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि सञ्चालनमा ल्याइएको छ। यसैगरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भर्याङमा नै 220 र 132/11 केबी क्षमताका सबस्टेसन निर्माण सम्पन्न गरी गत शुक्रबारदेखि नै चार्ज गरिएको छ। मुलुकभित्रको पूर्व पश्चिम विद्युत आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युत व्यापारका लागि निर्माण गरिएको GIS प्रविधियुक्त स्वचालित ढल्केबर मुलुककै पहिलो, इनरुवा दोस्रो र हेटौँडा तेस्रो ठुलो सबस्टेसन हो। हेटौँडा सबस्टेसनको निर्माण सम्पन्न भएसँगै करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौँडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युत आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुनेछ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट नुवाकोटको रातामाटेमा निर्माण हुने 400 केबीको डबल सर्किट प्रसारण लाइन हेटौँडा सबस्टेसनमा ल्याएर जोडिनेछ। यसका लागि हेटौँडा सबस्टेसनमा आवश्यक पूर्वाधार संरचना निर्माण गरिसकिएको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र प्राधिकरणको संयुक्त लगानीमा हेटौँडा ढल्केबर इनरुवा 400 केबी सबस्टेसन विस्तार आयोजना सुरु गरिएको थियो। आयोजना अन्तर्गतका तीनवटै सबस्टेसन निर्माण सम्पन्न भएका छन्। हेटौँडा 400 केबी सबस्टेसन निर्माणका लागि डिसेम्बर 2018 ठेक्का सम्झौता भएको थियो। सरकार र प्राधिकरणको लगानी र विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट निर्माण गरिएको 220 132/11 केबी हेटौँडा सबस्टेसन निर्माणका लागि डिसेम्बर 2018मा ठेक्का सम्झौता भएको थियो। 400, 220 र 132 केबी हेटौँडा सबस्टेसनको अनुमानित लागत 3 अर्ब रुपैयाँ रहेको छ। नेपालले T20 विश्वकप अन्तर्गत भोलि बिहान दक्षिण अफ्रिकासँग खेल खेल्दैछ। समूह डी अन्तर्गत नेपालले भोलि बिहान नेपाली समयअनुसार 5:15 बजेदेखि दक्षिण अफ्रिकासँग खेल खेल्न लागेको हो। यो खेल सेन्ट भिन्सेन्ट स्थित अर्नोस भाल स्टेडियममा हुँदैछ। जारी T20 विश्वकपमा दक्षिण अफ्रिकाले 3 खेलमा लगातार जित हासिल गर्दै सुपर 8मा पुगिसकेका छन्। दक्षिण अफ्रिकाले यसअघि श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डलाई पराजित गरेको थियो। त्यस्तै नेपालले भने पहिलो खेलमा नेदरल्यान्डसँग हार बेहोरेको थियो भने श्रीलङ्का विरुद्धको दोस्रो खेल वर्षाले रद्द हुँदा अङ्क बाँडेका थिए। नेपालका लागि सुपर 8मा पुग्न यो खेल जित्नै पर्ने अवस्था रहेको छ। यस खेलमा हार बेहोरेमा नेपाल सुपर 8मा पुग्न असफल हुनेछ। दक्षिण अफ्रिका र नेपाल सिनियर तहमा पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेका हुन्। त्यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बृहत जनकपुर क्षेत्रको करिब 9000 जमिन अतिक्रमणको बिग अपरेसन सुरु गर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री लामिछानेले लगभग 9000 बिघा जमिन हिनामिना भएको रिपोर्ट आएको भन्दै बिग अपरेसन सुरु गर्न लागेको जानकारी गराउनु भएको छ। बृहत्तर जनकपुर क्षेत्रको करिब 9000 अतिक्रमण जमिनको गृह मन्त्रालयले बिग अपरेसन सुरु गर्दैछ। मन्त्री लामिछानेले भन्नुभयो, हुँदैछ, गर्दैछौँ, कुनै त्यस्तो नेता वा व्यक्तिलाई हामी बचाउँदै छैनौँ। उनले नेपाली जनताको भारी बोक्ने भन्दै अरू कसैको नबोक्ने पनि बताउनु भएको छ। उहाँले 100 दिनमा भएका कामको लिस्ट दिएर जुङ्गा नमुठार्ने भन्दै अब ऐतिहासिक काम गर्ने भन्दै 100 दिनमा बेस निर्माण गर्ने काम गरेको दाबी समेत गर्नुभएको छ।